ये लगा। 1000 रुपियाँ दे दो तो।
आए धेरै दिनमा आएको के अरे है, गोर्खे हाट आयो त यहाँ निक्लिनै पर्छ नि। नमस्ते, हुन्छ welcome.
धेरै धेरै धन्यवाद बबिता बहिनीलाई। यस्ता मिठा मिठा भावहरू चाहिँ तपाईँहरू प्रत्येक कार्यक्रममा
बहिनी सन्चै?
यो नृत्यपछि ब्रेक छ, ब्रेकपछि तपाईँहरू धेरैवटा कार्यक्रम गर्ने।
ए हो, खोइ चलाएको छैन त। र दर्शकबिन हामीले यहाँनिर गोर्खे रैथाने हाटमा रङ्गु दिदीलाई पनि देख्यौँ। उहाँलाई पनि आज भानु जयन्तीमा चिफ गेस्टको रूपमा बोलाएको थियो।
अब यो नृत्यपछि हामी कार्यक्रम केही स्थगित गरौँ भन्दै थियौँ, तर कार्यक्रम धेरै लामो भएकोले गर्दाखेरि म निमा तामाङलाई आफ्नो कविता वाचन गरिदिनु हुन म मञ्चमा निम्त्याइरहेको छु। निमा। यसपछि कुशल राईलाई पनि कविता वाचनको निम्ति तयारी भएर बसिदिने अनुरोध गर्दछु। परिवारलाई पनि तयारी भएर बसिदिने अनुरोध गर्दछु। यो चिया चौमेनाको समयमा हामी तपाईँहरूलाई कविता दिएर मनोरञ्जन गर्नेछौँ।
हाई,
हेलो हेलो, कार्यक्रम अध्यक्षलाई अनुमति लिँदै सम्पूर्ण साहित्य
भइसक्यो नृत्य? नाचिसकेको? नाचेको छैन?
अब छ।
अनुरागी भाषा साहित्य प्रेमीमा मेरो
यो पछि ग्रुपको नाम के हो?
आकाङ्क्षा डान्स एकाडेमी,
नमस्कार।
आकाङ्क्षा। कहाँनिर छ?
र म
मिलन मोड।
आज कुन चाहिँ नृत्य गर्नुहुन्छ आज?
एउटा रुबाई र एउटा कविता
यिनीहरूले मारुनी नृत्य गर्नु आँटेको छ।
मारुनी नृत्य।
हजुरहरूको समक्ष प्रस्तुत चाहे।
कतिजना हुनुहुन्छ नानीहरू?
अहिले टोटल यिनीहरू 12 जना छ।
र
12 जना छ। All the best.
पहिलो रुबाई छ,
Thank you.
रुबाई यस प्रकार छ।
12जना नानीहरूले नृत्य गर्ने रहेछ, मारुनी डान्स।
चोटहरू दिएर जानेलाई लागेको घाउ थाहा हुँदैन, कताबाट दिन्छ भन्ने सहनेलाई दाउ थाहा हुँदैन। भाषा संस्कृति जाति र अस्तित्वको कुरा गरे नि, भाषा संस्कृति जाति र अस्तित्वको कुरा गरे नि, आफ्नो स्वाभिमान बेच्नेलाई नै भाउ थाहा हुँदैन। धन्यवाद। र एउटा छोटो कविता छ, जुन कविता म सम्पूर्ण यो गोर्खे हाट भर्न आउने मेरा ती तमाम आमाहरूलाई समर्पित छ। आमाहरूलाई मात्र नभनेर सम्पूर्ण दिदीबहिनी दाजुभाइ टाढा नजिकबाट आएर आफ्नो व्यवसाय चलाइरहनु भएको छ र उहाँहरूलाई नै समर्पित एउटा छोटो कविता। कविताको शीर्षक छ आमाको कथा।
शीर्षक आमाको कथा। 65 वसन्तमा छिन् आमा, 65 वसन्तमा छिन् आमा, अझै पनि आफ्नो कामबाट भने विश्राम लिएकी छैनन्, अझै पनि आफ्नो कामबाट भने विश्राम लिएकी छैनन्। हप्तैपछि बजार भर्छिन्, हप्तैपछि बजार भर्छिन्, गाउँका अर्ग्यानिक साग सब्जीहरू लिएर सहरलाई सधैँ खुसी पार्छिन्। सहर खुसी भएको देखेर, सहर खुसी भएको देखेर उनको चाउरिएको अनुहारमा पनि मिठो मुस्कान झल्किन्छ। मानव सहर खुसी हुनु भनेको उनी खुसी हुनु। बाल्यकालले बजार
दर्शकबिन, अहिले भने हजुरहरूले देखिरहनु भएको थियो सिलगढीमा लाग्ने गोर्खे हाटमा आदिकवि भानुभक्त जयन्ती पालन गरिएको र यहाँ धेरै नै आफ्नो परम्परा अनुसार पहिरनहरू लगाएर आउनुभएको यहाँ हजुरहरूले देखिरहनु भएको थियो। धेरै जसोले नारीहरू, छोरा, दाजुभाइ, दिदीबहिनी, अङ्कलहरूले आफ्नो पहिरन लगाएर आउनुभएको हजुरहरूले देखिरहनु भएको हो। यो हो एक्रोपोलिस महल सिलगढीमा लागिने प्रत्येक आइतबार लागिने गोर्खे हाट। अहिले भने हामीलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोस् लगत टाइम। लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुर।